ल स्टार्ट।
नमस्कार, आज कार्यक्रम खरिद बिक्रीमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवगति। यहाँ देख्न सक्नुहुन्छ यो मकैको बिउ, यो चाहिँ 27 धाम साना किसान सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई सुविधा दिनका लागि यो मकै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
उल्टो भयो, उल्टो।
यो मकैको नाम चाहिँ बायोसिड टिटेक्स मकै रहेको छ र यो सदस्यहरूका लागि 2700 रुपियाँमा एकदम सहुलियतपूर्ण भाउमा चाहिँ 4 किलोको 2700 रुपियाँमा यो संस्थाले उपलब्ध गराउनका लागि, किसानलाई राहत दिनका लागि यो मकैको बिउ ल्याइसकेको छ। र पहिलो चरणको मकैको बिउ हामीले लगिसकेका थियौँ। त्यो मकैको बिउ चाहिँ अहिले खेतबारीमा उम्रिसकेको जानकारी पनि गराउन चाहन्छु। यो मकै सँगसँगै यहाँ युरिया मल होइन, यो डिएपी हो, यो डिएपी मल, त्यसै गरेर यहाँ रासायनिक मल पोटास,
डिएपी हो त्यो, पोटास, युरिया आउँदैछ।
त्यसै गरी युरिया पनि आउँदैछ। तपाईँहरू पनि आफ्नो खेतबारीमा आवश्यक पर्ने बिउ बिजन मलहरू सुपथ मूल्यमा लिन चाहनुहुन्छ भने आजै 27 धाम साना किसान सहकारी संस्थाको सदस्य बन्न सक्नुहुन्छ। र यो यतापट्टिको चाहिँ युरिया डिएपी नै हो।
डिएपी नै हो त, डिएपी नै हो।
डिएपी चाहिँ अहिले प्रति किलो कसरी दिँदा हुन्छ?
अहिले 50
अहिले डिएपी चाहिँ प्रति किलो 50 रुपियाँ किलो रहेको छ। र यो एक बोरा लाँदाखेरि तपाईँहरूलाई यो एकै बोरा डिएपी लान चाहनुहुन्छ भने सदस्यहरूका लागि 2400मा 50 किलो होइन सर, 50 किलोको 2400 रुपियाँमा सुपथ मूल्यमा
बोराइ लाँदाखेरि 2400 पर्यो। हो, बोरै लाँदाखेरि 100 रुपियाँ फाइदा हुन्छ।
बोरा लाँदा 100 रुपियाँ फाइदा हुन्छ। र तपाईँहरू आजै साना किसान सहकारी संस्थाको सदस्य बन्नुहोला। र यतापट्टि यो डिएपी हो सबै।
यो डिएपी आउँदैछ। अब डिएपी अहिले अनलोड हुँदैछ, युरिया आउँदैछ होइन।
हजुर,
त्यस पछाडि मकैको बिउ हामीसँग आयो, पोटास हामीसँग आयो।
र यहाँ डिएपी धमाधम बोकिरहनु भएको छ हाम्रो मजदुर दाइले धमाधम यहाँ। र डिएपी चाहिँ आइसकेको छ र युरिया मल पनि आजै आउनेछ होइन।
हो, आउँदैछ, गाडी आउँदैछ।
यो डिएपी कति बोरा ल्याउनु भएको छ आज गाडीमा?
डिएपी 80, युरिया 80,
र डिएपी 80 बोरा र युरिया पनि 80 बोरा आउँदैछ। र तपाईँहरू पोटास पनि 5 बोरा आइसकेको छ।
पोटास चाहिँ हामीसँग अहिले पाँच बोरा छ पोटास चाहिँ।
र यो पोटास चाहिँ प्रति किलो कति पर्न जान्छ?
यो 40 रुपियाँ पऱ्यो।
र प्रति किलो यो पोटास चाहिँ रासायनिक मल प्रति किलो 40 रुपियाँ किलो, प्रति किलो 40 रुपियाँ किलो यो रहेको छ।
कृषि चुन पनि छ हामीसँग।
कृषि चुन चाहिँ के छ दर रेट भाउ?
कृषि चुन पनि 25 केजीको बोरा हो होइन, 25 केजीको बोरा हो, त्यसलाई 400 रुपियाँ पर्छ।
हजुर, र कृषि चुन पनि उपलब्ध रहेको छ 25 किलोको 400 रुपियाँ। र सदस्यज्यूहरू र अन्य बाँकी रहेका हरेक जनसमुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर किसान दाजुभाइ दिदीबहिनीहरू 27 धाम साना किसान सहकारी संस्थाको सदस्य बन्नुहोस्। यहाँ मलहरू आइरहेको छ भन्न चाहन्छु। र हाम्रो साधारण सभा पनि सकिसकेको छ। यो साधारण सभाबाट यो कुरा पारित भएको छ, अब भने सदस्यज्यूहरूले उत्पादन गर्नुभएका मकै बालीहरू, नगदे बालीहरू संस्थाले खरिद गर्ने पनि हामीलाई संस्थाका अध्यक्ष धनबहादुर थेउले जानकारी दिनुभएको छ।
कृषि औजारहरू पनि आउँदैछ।
साथै अन्य कृषि औजारहरूमा के के आउँदैछ त, यसै कार्यालयका प्रबन्धकको आवाजमा सुनौँ त के के आउँदैछ अन्य कृषि औजारहरू।
कृषि औजारहरूमा हामीले व्यवसाय प्रवर्धन गर्नलाई र स्थानीय क्षेत्रको उत्पादनमा वृद्धि गर्नलाई सेयर सदस्यहरूले उत्पादन गरेको जस्तो मसलाहरू भयो, त्यो मसला पिट्ने मेसिन आउँदैछ।
हजुर
त्यस पछाडि मकै गोड्ने 3 एचपीको मेसिन आउँदैछ मोटरसहितको।
हजुर,
अनि त्यो सँगसँगै तपाईँको अब मकै छडाउने मेसिनहरू पनि आउँदैछ, अनि स्प्रे ट्याङ्कीहरू पनि आउँदैछ, अनि सानो सानो कृषि औजार, हाते औजारहरू पनि आउँदैछ।
यो मकै छोडाउने मेसिन भन्नाले झापाको दमकको दमक मेसिनरी जुन एउटा पसल रहेको छ जहाँ 18,000मा पाइन्छ त्यही खालको हो।
हो, त्यही खालको हो, तर त्यसको पनि तपाईँको अब मेसिन हेरेर हुन्छ होइन। अब एउटा चाहिँ मकै छडाएर, मकै छडाएर घोगा हाल्ने भयो, अनि अर्को चाहिँ घोगासहित हाल्ने भयो।
हजुर,
दुई थरीको मेसिन आउँदैछ।
त्यो भन्दा त बरु थेसरै संस्थाले खरिद गरेको भए राहत हुने थिएन सदस्यहरूका लागि।
थेसर संस्थाले खरिद गरेर सदस्यहरूलाई वितरण गर्नको लागि अलिकति असहज हुन्छ, किनभने त्यो ठुलो मेसिन हुन्छ नि त।
हजुर,
ठुलो मेसिन भइसके पछाडि व्यवस्थापन गर्न अलिक सहज हुन्छ। असहज भएको कारणले गर्दाखेरि हामीले चाहिँ सानो तथा मझौला मेसिन ल्याउने, सदस्यहरूलाई सहजै रूपमा चाहिँ लानु पनि सजिलो, सहुलियत दरमा दिनु पनि सजिलो, उहाँहरूलाई एक ठाउँदेखि अर्को ठाउँसम्म लिएर जानु पनि सजिलो हो।
सहुलियत दरमा। हजुर, समूह समूहले लानुभयो भने झन् सजिलो हुन्छ होला होइन।
हो, धेरै धेरै।
अन्य के के सेवा सुविधा थप गर्दै हुन्छ आगामी दिनहरूमा सदस्यहरूलाई?
अब कार्ययोजना अन्तर्गतको विषय सूची अनुसार हामीले अब वार्षिक रूपमा गर्ने कार्यक्रमहरू त छँदैछ।
गनौँ त यहाँ 12।
अब अरू अरू थप विषयहरू अब सदस्यहरूबाट माग आयो भने हामी त्यसलाई कार्यान्वयन गर्दै लिएर जान्छौँ।
जस्तै यो मकैको बिउ अहिले उम्रिसकेको छ होइन, यो मकै अहिले संस्थामा कति स्टक रहेको छ, कति बोरा? 2 बोरा।
2 बोरा छ हामीसँग।
भनेपछि सदस्यहरूले केही सदस्य रोपिसक्नुभयो, केही सदस्य रोप्नै बाँकी छ।
3 बोरा बिक्री भइसक्यो। बिक्री भइसके पछाडि फेरि माग आएर चाहिँ हामीले फेरि 2 बोरा झारेको अहिले।
र अरू कोही सदस्य बन्न चाहनुहुन्छ भने आम समुदायका हरेक किसानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ संस्थाको कार्यकारी प्रमुख हुनुहुन्छ?
उहाँहरूलाई त अब उहाँहरूलाई हामीले भन्दा पनि किसान भइसके पछाडि उहाँहरूले स्वत बुझ्ने कुरा हो। किसानको सहकारी हो यो, होइन? किसानलाई चाहिने हरेक कुराहरू यहाँबाट हामी उपलब्ध गराउँछौँ र हामीले भन्दा पनि सदस्य स्वयंहरूले किसानहरूले चाहिँ बुझिदिनु पर्यो कि किसानको कृषि सहकारी संस्थामा आबद्ध हुँदाखेरिको पाउने सेवा सुविधा र बाहिर बजारमा अन्य खुद्रा पसलहरूमा पाउने सेवा सुविधा के छ र यहाँबाट पाउने के छ भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझिदिनु भयो भने झनै राम्रो हुन्छ। हजुर।
दर्शक महानुभाव, आज कार्यक्रम खरिद बिक्री तपाईँलाई कस्तो लागिरहेको छ? झापाको शिवसताक्षी नगरपालिकाको वार्ड नम्बर 9 मा कार्य गरिरहेको यस 87 धाम साना किसान सहकारी संस्थाले सदस्यमुखी सेवाहरू थप गर्दै लगिरहेको छ र अन्य सहकारीभन्दा यो सहकारी संस्था चाहिँ किसानमुखी सहकारी भएकाले यसको नामै 87 धाम साना किसान कृषि सहकारी संस्था राखिएको हो। आजै सदस्य बन्नुहोला। मकैको बिउ, त्यसै गरेर डिएपी र पोटास चाहिँ यति बेला उपलब्ध भइसकेको छ, लिन आउनुहोला भन्दै आज कार्यक्रम खरिद बिक्रीमा यति बेला भने यहाँ डिएपी धमाधम बोक्ने काम भइरहेको छ। कति बोरा डिएपी आएछ अब भने म तपाईँलाई गनेर देखाउँदैछु।
गनेर देखाऊ देखाऊ।
अलिक उता आउनु। यहाँ 4 बोरा डिएपी, यहाँ 4 बोरा, 8 बोरा, 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33, 33 बोरा यहाँ उपलब्ध छ र यता पनि छ। यो चाहिँ के डिएपी नै हो,
त्यो डिएपी नै हो, त्यो बोरा दुलो परेकोले गर्दाखेरि खुल्ला दिनको लागि भनेर हामीले त्यसलाई छुट्टै राखेको हो।
यो पनि डिएपी नै हो र अन्य डिएपीहरू पनि आइरहेको छ, बोकिरहनु भएको छ दाइले। लगभग 47 बोरा होइन। र सदस्यहरूलाई यही सूचना जानकारी दिँदै आजको कार्यक्रम खरिद बिक्री कस्तो लागिरहेको छ, च्यानल नजिकै रहेको बेल आइकन र सब्सक्राइब लेखेको ठाउँमा थिचिदिनु होला, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र आजै 87 धाम साना किसान सहकारी संस्थाको सदस्य बनिदिनु होला। यो भिडियो चाहिँ तपाईँहरूले युट्युब च्यानल 87 दर्शनमा हेर्न सक्नुहुन्छ भन्दै भरे युरिया आएपछि हामी युरिया मलको पनि अर्को भिडियो देखाउनेछौँ तपाईँहरूलाई यसै च्यानलमा भन्दै आजको कार्यक्रम खरिद बिक्री क्यामेरामा रोशन श्रेष्ठ सरसहित म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।